हेलो साथीहरू, welcome my YouTube channel. आज पनि म सदाको झैँ आफ्नो घरको धन्दा सकेर रेडी हुँदैछु। आज चाहिँ म हल्का फरक वेशभूषामा रेडी हुँदैछु। सो मेरो वेशभूषा चाहिँ आजको साडी ब्लाउज छ, किनभने के कारणले रेडी हुँदैछु त्यो त तपाईँहरूलाई भन्नु पर्दैन होला, किनकि आज चित्रसेन मध्यवर्ती सामुदायिक वनबाट दिएको साबुन तालिमको सातौँ दिन यानि कि समापन कार्यक्रम हुँदैछ। म पुगिसकेको छु हलमा। यहाँ चाहिँ दिदीबहिनीहरूले चाहिँ आज साबुनलाई चाहिँ प्याकिङ गर्दै, यो चाहिँ नयाँ प्रविधिबाट चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ। सो यसको बारेमा चाहिँ म्यामले दिदीबहिनीहरूलाई सिकाउँदै हुनुहुन्छ। हेरौँ है त अरू।
जम्मै भिजेको यत्रो चाहिँ टेपहरू पनि फेर्न थाल्ने है। एउटा नापेर यस्तै काट्ने अनि बनाउने।
दिदीबहिनीहरू प्याकिङ गर्दै हुनुहुन्छ भने हामी समितिको मान्छेहरू चाहिँ यहाँ फुलगुच्छा बनाउँदैछौँ। हाम्रो अतिथिहरूको लागि चाहिँ फुलगुच्छा। सो त्यसपछि दिदीबहिनीहरूको मेहनत चाहिँ हेर्नु कति राम्रो भएको छ साबुन प्याकिङ है। सबैजना एकदम लगनशीलले काम गरिरहनु भएको छ। अनि त्यसपछि अरू दिदीबहिनीहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूले चाहिँ साबुनलाई मिलाएर राख्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो एक हप्ताको साबुन तालिमको मेहनत तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ हाम्रो धेरै चिजको चाहिँ साबुनहरू बनेको छ। निम, एलोभेरा, मुल्तानी मिट्टी, गेरु, त्यसपछि गएर गोट मिल्क, धेरै धेरै के धेरै जडीबुटीहरूबाट चाहिँ बनेको छ। त्यसपछि हाम्रो कार्यक्रम सुरु भइसकेको छ। र हाम्रो कोषाध्यक्ष हिरे कुमारी पाण्डेज्यूले चाहिँ स्वागत मन्तव्य दिँदै हुनुहुन्छ, सुनौ है त।
वडाका सचिवज्यू, सल्लाहकारज्यूहरू, परिषदज्यूहरू र अनुगमन संयोजकज्यू, लेखा संयोजकज्यू र साथै प्रशिक्षकज्यू र पत्रकारज्यूलाई पनि विशेष धन्यवाद र बहिनीहरूलाई चित्रसेन मध्यवर्ती सामुदायिक भवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। महिला लक्षित कार्यक्रम रहे अन्तर्गत।
त्यसपछि हाम्रो अतिथिहरूलाई फुलगुच्छा दिने कार्यक्रम सुरु भएको छ। त्यसमा चाहिँ म स्वयं आफै फुलगुच्छा दिँदैछु। त्यसपछि सहभागी मध्येबाट हाम्रो उपभोक्ता अप्सरा रेग्मीजीले चाहिँ आफ्नो शुभकामना मन्तव्यहरू दिँदै हुनुहुन्छ, सुनौ है त।
सबैको हामीले बनाएको सामानहरूलाई बजारसम्म पुर्याउन हामीलाई पनि सम्भव बनाइदिनु भयो भने सबैजना दिदीबहिनीहरू बल्ल आफूले जानेको कुराहरूलाई बल्ल अगाडि बढ्नलाई सहभागी हुनुहुन्छ होला भन्दै मेरो दुईटा शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
त्यसपछि हाम्रो वनको पूर्व अध्यक्ष तथा सल्लाहकार मागर महतोज्यूले पनि शुभकामना मन्तव्य दिँदै राम्रा राम्रा कुराहरूको जानकारी गराउनु भएको छ। सुनौ है त उहाँको भनाइहरू पनि।
माग गर्नुपर्ने कि हामीलाई फेरि अर्को तालिम दिनु आवश्यक भनेर भन्नुपर्ने। अघि एउटा मानव म्याडमले यो कुरो राखेर जानुभयो भने ठिकै छ, नराखे पनि तपाईँहरूको माग अनुसारले सायद वनको समुदाय वनले उपलब्ध पनि गराउँछ, गराउन पनि सक्छ होइन। गराइदिएपछि यसपालि साबुन भयो, अर्को साल अर्को चाहिँ ट्रेनिङ दिँदै गएपछि केही न केही उपलब्धि हुन्छ भनेर। किन चित्रसेन समुदाय वन उपभोक्ता भनेपछि आम मानवले यो उपभोक्ताकै नै हो, केही केही उपभोक्तालाई राहत भइदिएपछि सजिलो हुन्छ, वन संरक्षण हुन्छ होइन, उपभोक्तालाई पनि हुन्छ भन्दै आफ्नो दुई शब्द गर्छु। धन्यवाद।
त्यसपछि हाम्रो प्रशिक्षक जानकी चौधरीज्यूले पनि आफ्ना शुभकामना मन्तव्यहरू दिनुभएको छ। सुनौ है त उहाँको भनाइहरू पनि।
लगायत यहाँ चाहिँ सिक्न आउनुभएका मेरा प्यारा प्यारा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। सबैजना एउटा परिवार बनिसक्नु भएको छ, हो कि नै? एउटा परिवार जसरी हामीले 7 दिन बितायौँ, त्यो बितेको पनि पत्तै भएन, होइन र? हो। अब हामी के गर्छौँ? कस्तो लाग्यो सिकाइ? हजुरहरूलाई राम्रो उपलब्धिमूलक लाग्यो कि लागेन? सजिलैसँग सिका जस्तो लाग्यो? हजुर, मलाई चाहिँ यही चाहना छ कि हजुरहरू अब भावी दिनमा पुरै उद्यमी भएर निस्किने, घरमा मात्र होइन, घरको लागि त छँदैछ। जब उद्यमी स्टार्ट गर्नुहुन्छ, उद्यमी बन्नुहुन्छ, घरको लागि त त्यो साबुन अवश्य नै प्रयोग गर्नुहुन्छ, त्यो त अलरेडी हुन्छ हुन्छ होइन? तर हजुरहरू के बन्नु पर्यो, व्यावसायिक रूपमा अगाडि बढ्न सक्नु
त्यसपछि हाम्रो प्रमुख अतिथि वार्ड नम्बर 8 का वडा अध्यक्ष कृष्ण चौधरीज्यूले आफ्ना शुभकामना मन्तव्य साथै भनाइहरू व्यक्त गर्नुभएको छ। सुनौ है त एकैछिन।
तालिम मैले यसो हेर्दाखेरि सबै खुसी भएको देखेँ मैले। जस अब यो प्रभावकारी नै भएको जस्तो लाग्छ मलाई। र तालिमलाई मात्रै सीमित होइन, यसलाई चाहिँ आय आर्जनसँग जोड्नलाई हामीले कोसिस गरेका छौँ। र यसलाई आय आर्जनसँग जोड्नलाई हामीले सीमित, अघि दिदीले भने जस्तो आफू मात्रै सीमित मैले सिकेँ, अब मैले जानेपछि अब सबै कुरा हुन्छ भन्ने होइन। यसलाई चाहिँ कसरी हुन्छ, यसलाई आय आर्जनसँग जोड्नलाई साबुन तालिम र अझै पुगेको छैन भने तपाईँहरूले अझै वडालाई सम्पर्क गर्न सक्नुहुन्छ। र अझै हामीलाई अघि पनि कुरा आएको थियो के तालिम हो,
क्यान्डल,
त्यो तालिम पनि हामीले वडाबाट दिन सक्छौँ। तपाईँहरूले एउटा ग्रुप बनाएर आउनुभयो भने। त्यही भएर तपाईँहरू अहिले धेरै भाग्यमानी हुनुहुन्छ। किन भन्दाखेरि हाम्रो सामुदायिक वनले यति धेरै कार्यक्रमहरू ल्याइरहेको छ, यसमा सामुदायिक वनलाई विशेष धन्यवाद। यो भनेको हाम्रो सामुदायिक वनको मुख्य आय आर्जन भनेको हाम्रो जङ्गली जनावरदेखि लिएर हामीलाई यो पर्यटनसँग जोडिएको कुरा हो। हाम्रो पर्यटन भएन भने हाम्रो जङ्गलमा कुनै आम्दानीको स्रोत हुँदैन। त्यही भएर हामी आफ्नो जङ्गललाई जोगाउनलाई आफ्नो आफ्नो तहबाट
त्यसपछि प्रमुख अतिथि र विशिष्ट अतिथिलाई मायाको चिनो हस्तान्तरण कार्यक्रम सुरु भएको छ।
दिदी तपाईँ त्यहाँ जानु। हेलो सचिवज्यू।
अनि उता लिनु पत्रिका।
त्यसपछि सहभागीहरूलाई साबुन, फर्मा र प्रमाणपत्र वितरण कार्यक्रम सुरु भइसकेको छ। हेरौँ है त।
कृष्ण कुमार
त्यसपछि हाम्रो उपाध्यक्ष गीता देवी आचार्य तथा तालिम संयोजकले चाहिँ अन्तिम भनाइहरू र साथसाथै कार्यक्रम समापन भएको घोषणा गर्नुभएको छ। सुनौ है त।
कार्यसमितिका सचिव श्रीकान्त पौडेलज्यू, आज यस कार्यक्रमलाई, आजको 7 दिने कार्यक्रमलाई
दिदी
सफल बनाउन आज उपस्थित हुनुभएका वार्ड नम्बर 8 का वडा अध्यक्षको आजका प्रमुख अतिथि कृष्ण चौधरीज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि वार्ड नम्बर 4 का वडा अध्यक्ष रामकुमार चौधरीज्यू, त्यसै गरी वार्ड नम्बर 8 आज यस 7 दिने अर्ग्यानिक साबुन बनाउने तालिमको हामी समापन कार्यक्रममा छौँ।
नहल्लिनु न।
समापन कार्यक्रम हुँदै गर्दा यहाँहरूसँग म सातै दिन यहाँसँगै मैले पनि सिकेँ, यहाँसँगै म पनि समय बिताएँ। यहाँ रहनुभएका, यहाँ उपस्थित हुनुभएका हाम्रा दिदीबहिनीहरूले यति उत्साहित, मिहिनेत र लगनशीलले तरिकाले र उद्यमी बन्ने तरिकाले गर्ने हो, यसमा चाहिँ तपाईँहरूको साथ सपोर्ट दिनुहोला भनेर भन्नुभएको छ। यसमा चाहिँ हामी चित्रसेनको सधैँभरि तपाईँहरूलाई साथ सपोर्ट रहनेछ। तपाईँहरू ढुक्क भएर आफ्नो उद्यम व्यवसाय चाहिँ सञ्चालन गर्नुहोला। सिप सिक्नु मात्र ठुलो कुरा होइन, सिपलाई सिकेपछि आफू आत्मनिर्भर हुनु र यसलाई चाहिँ अझै आफूले आर्थिक रूपमा आफ्नो घर परिवारसहित यो समाजमा आफूले व्यावसायिक भएर चिनिनुहोस्। एउटा आफूले सबैभन्दा हामी घरमा होला, यसको लागि हामी चित्रसेन सधैँभरि तपाईँहरूको साथमा छौँ भन्दै र यस कार्यक्रमलाई आफ्नो व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भएर यो कार्यक्रम सफल बनाउन उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिसहित विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रम सफल बनाइदिनु भएकोमा हजुरहरूलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम आज 7 दिने कार्यक्रम यही समापन भएको पनि जानकारी गराउँछु। हस्त धन्यवाद।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। के कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला।